अब यहाँबाट रेकर्डिङ हाल्छु, त्यसलाई चाहिँ प्लेलिस्टमा पार्ट 1 र पार्ट 2 भनेर है। यहाँ हेर ल, अब अड्किन्न है त। अब यो कन्स्ट के भयो त, यसले लुकाएर राखेको छ नि त होइन। मैले के भनेको थिएँ, कुनै पनि मान्छेलाई चिन्नको लागि हामीले टोकन राखेको हो कि होइन? हो नि होइन? हो, त्यही भएर टोकन राखेको भएर अब हामीले टोकन लिँदैछौँ यहाँनिर।
हो।
यसलाई जे कुरा इन्क्रिप्ट गरेको थियो त्यो कुरालाई चाहिँ हामीले युज गर्नुपर्छ क्या। अब यसले चाहिँ middleware to check if the user is authenticated. Okay, म के गर्छु, कन्स्ट फङ्सनको नाम के लिउँ, is authenticated equals to request comma response comma next. अब यो नेक्स्ट किन आयो तिमीहरूलाई यसो गेस गर त। तिमीहरूको अरू कन्ट्रोलरमा के थियो यहाँनिर हेर, कन्ट्रोल यहाँ हेर त, अरू कन्ट्रोलरले के भन्थ्यो, जस्तै फ्रन्ट एन्डले रिक्वेस्ट हान्थ्यो, ब्याक एन्डले रेस्पोन्स दिन्थ्यो होइन। तर यहाँनिर हेर त, मिडल वेले के गर्छ, फ्रन्ट एन्डले रिक्वेस्टलाई एक्सेप्ट गर्छ, यदि त्यो कुरा फुलफिल भयो भने कहाँ पठाउँछ, नेक्स्ट कहाँ गरिदिन्छ, नेक्स्ट कहाँ गर्छ, ब्याक एन्डमा होइन त, नत्र भने के गरिदिन्छ बिचबाटै।
ब्याक फर्काइदिन्छ।
भनेपछि मलाई के नेक्स्टले के गर्दो रहेछ, अर्को राउटमा पठाउनको लागि हेल्प गर्दो रहेछ। जस्तै फर इक्जाम्पल कोही मान्छेले चाहिँ प्रोडक्ट क्रिएट गर्दैछ होइन, ऊ लगइन छैन भने यहीँबाट फिर्ता पठाइदियो, ऊ लगइन छ तर एडमिन होइन भने यहीँबाट फिर्ता पठाइदियो, ऊ लगइन पनि छ ऊ एडमिन पनि हो भने बल्ल कता जान पायो त, त्यो रिक्वेस्ट कहाँ प्रोसिड गर्न पायो, ब्याकएन्डमा होइन
अगाडि फ्रन्ट ब्याक।
हो। ब्याकएन्ड त हाम्रो ब्याकएन्डै हो, जस कन्ट्रोलरसम्म पुग्न पायो नि त। अब त्यो कुरा चेक गर्ने केले हो, टोकनले होला होइन कि होइन? सो म चाहिँ ट्राई क्याचमा लेख्छु ल यो कोडहरू, तिमीलाई थाहा छ नि, पहिला सुरु यो ट्राई गर, केही इरर आयो भने क्याच गर भन्ने के, ठिक छ।
हो।
अब मैले यहाँबाट के गर्छु त, const token is equals to request dot headers dot authorization. तिमीहरूलाई यो अचम्म लाग्यो होला यो request dot header dot authorization कहाँबाट आउँछ भनेर। फ्रन्ट एन्डले के पठाएर आउँछ, टोकन पठाएर आउँछ होइन। के गरेर आउँछ एभ्री रिक्वेस्टमा के पठाएर आउँछ, टोकन।
टोकन।
त्यो हामीले जुन टोकन जेनेरेट गरेको छ त्यो कहाँ गएर बस्छ, हाम्रो ब्राउजरमा गएर बस्छ होइन लगइन भएपछि।
टोकन।
एभ्री रिक्वेस्टमा फ्रन्ट एन्डले के पठाएर आउँछ, टोकन पठाएर आउँछ हो। सो मैले त्यो टोकन लिगेँ होइन, लिगेँ कि लिगिनँ?
टोकन
यदि टोकनै आएको छैन भने के गर्ने, no token provided, authorization denied.
लेख्नुभयो।
यदि टोकनै आएको छैन भने के गर्ने, हामीले यहाँबाट के गरिदिने,
Token not found.
फिर्ता पठाइदिने, रेस्पोन्स पठाइदिने। अब यहाँनिर मैले के डिकोड गर्नु पऱ्यो नि त, यदि टोकन आएको छ भने मलाई त्यो टोकनबाट चाहिने कुरा चाहिँ के हो त नि मलाई भन्नु त। अहिले टोकनमा मैले जस्तै आइडी चाहिने हो, त्यसलाई मैले के गरेर राखेको छु, लुकाएर राखेको छु होइन, त्यसको ताल चाहिँ के हो त नि होइन।
आइडी।
सो हामी डिकोडेड भन्ने एउटा भेरिएबलमा jw.verify भन्ने कहाँ छ, जेडब्लुटीमै मेथड छ, के छ अरे,
जेडब्लुटीकै मेथड।
त्यसमा चाहिँ मैले टोकन दिन्छु र मेरो सेक्रेट की पनि दिन्छु। ओके, अब यो सेक्रेट कीले चाहिँ टोकनलाई के गर्छ, खोल्छ, के गर्छ
खोल्छ।
होइन। अन्त डेटाहरू कहाँ आएर बस्छ, कहाँ आएर बस्छ? यदि decoded not token is not valid, यहाँ के आएर बस्छ, ट्रु र फल्स आएर बस्छ। के आएर बस्छ,
ट्रु र फल्स।
ए ट्रु र फल्स होइन, यहाँनिर चाहिँ यदि डेटा जुन यसले खोलेर राख्छ नि, यदि डेटा पायो भने यसमा आएर बस्छ, पाएन भने के हुन्छ, यो नल हुन्छ, त्यही भएर चेक गरेको, ठिक छ।
अँ।
अब हामीलाई के आयो त, डिकोडेड भन्ने यो भेरिएबलमा के आइरहेछ हामीलाई, यदि आएको छैन भने त यहीँबाट टोकन not valid भयो नि त होइन, ठिक छ।
अँ।
यहीँबाट
अँ।
फिर्ता पठाइदिने। अब हामीले के गर्नु पर्यो, हामीले यहाँबाट const user ID is equals to decoded dot underscore ID होला।
केमा लुकाएको छ यता? युजर आइडी भन्ने केमा लुकाएको छ है। केमा राखेको छ अरे?
युजर आइडी भन्ने।
युजर आइडी भन्ने केमा राखेको रहेछ? डिकोडेड युजर आइडी हो। अब मसँग यहाँनिर आइडी आएपछि मैले के गर्न पाउँछु त?
अँ।
कन्स्ट इज होइन, const is user exist check गर्ने क्या हामीले। यहाँ पनि कति धेरै चेक लगाएको छ नि त। Is user EXISTS exist होइन, के गर्ने? अवेट युजर भन्ने डाटाबेसमा फाइन्ड गर्नु पर्यो होइन। यो डाटाबेसमा के गर्ने? फाइन्ड बाई आइडीमा आइडी पठाउने होइन।
Find by ID.
यदि युजर छैन भने के गर्ने? यहीँबाट रिटर्न गरिदिने, अथोराइजेसन डिनाइड भनेर, नत्र भने के गर्ने? यसको मतलब के छ? युजर छ हो, हो कि होइन?
अँ।
Const user is equals to user exist, const user is equals to यदि यसमा केही प्रब्लम आयो भने यसले इररलाई क्याच गर्छ, console dot error server error है त। अब हेर यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा हो है त, तिमीहरूको यसले लगइन छ कि छैन भन्ने कुरा सब कुरा यसले चेक गर्छ है। टोकन त एडमिनको पनि आउँछ, युजरको पनि आउँछ होइन। लगइन हुने हुँदा बित्तिकै यदि अब लगइन छ र त्यो युजर छ भने के के कुरा गर्न दिने, अनि लगइन छ र एडमिन छ भने के के कुरा गर्न दिने भन्ने कुरा चाहिँ हामी पछि डिफाइन गर्छौँ। अब यो मिडल वेयरले चाहिँ के गर्छ भन्दाखेरि कोही पनि मान्छे लगइन छ कि छैन भनेर चेक गर्छ। के गर्छ अरे?
लगइन छ कि छैन भनेर चेक गर्छ।
छ कि छैन भनेर। यदि त्यो युजर लगइन छ भने त्यसले के पठाएर आउँछ? टोकन पठाएर आउँछ। के पठाएर आउँछ?
टोकन।
टोकन। केले पठाएर आउँछ? ब्राउजरले पठाएर आउँछ है। यदि टोकन चाहिँ हाम्रो केमा आइरहेको हुन्छ, जसरी डेटाहरू बडी रिक्वेस्टेड बडीमा आइरहेको हुन्छ भने त्यस्तै गरी टोकन केमा आइरहेको हुन्छ? हामीले केमा लिने? रिक्वेस्ट डट हेडर्स डट अथोराइजेसनमा आइरहेको हुन्छ है त। टोकन केमा आइरहेको हुन्छ?
Requested headers dot authorization.
अथोराइजेसनमा चाहिँ टोकन गइरहेको हुन्छ हाम्रो। यदि टोकन आएन भने त्यो मान्छे के छ? अथोराइजेसन छैन हो। यदि टोकन आयो भने त्यो टोकन चाहिँ भेरिफाई गर्नु पर्यो। यदि टोकन आयो भने भेरिफाई गर्नु पर्यो भनेको जुन टोकन हामीले जेनेरेट गरेको छ नि त्यही टोकन हो कि होइन भनेर भेरिफाई त गर्नुपर्ने होला कि पर्दैन? पर्यो नि त होइन।
पर्छ पर्छ।
तिमीहरूले जुन तालचाले जुन चाबीले तालचा लगाएको हुन्छ त्यही चाबीले खोल्नु पर्यो नि त होइन।
अँ।
अनि यसले भेरिफाई गर्छ, भेट्यो भने यसमा आउँछ होइन, भेटेन भने यसमा नलाएर बसिरहेको हुन्छ। यसको मतलब यदि डिकोडेड आइरहेको, यदि यसमा केही पनि डेटा छैन भने के हुन्छ? टोकन not valid हो। भ्यालिड भयो भने त यहाँनिर आएर बसिहाल्छ नि होइन। यो कुरा कहिले पनि हिट भएन भने यसको मतलब के छ? टोकन भ्यालिड भयो। टोकन भन्ने मैले के लुकाएर राखेको थिएँ? के राखेको थिएँ? अब्जेक्टमा राखेको थिएँ। युजर आइडी भन्ने कीमा यहाँ राखेको थिएँ होइन। मैले के गरेँ त्यहाँबाट युजर आइडी निकालेँ। अब युजर आइडी पाएपछि मैले डाटाबेसमा क्वेरी हान्न मिल्ने कि नमिल्ने? मिल्छ नि त होइन।
अँ, मिल्छ।
अब त्यो आइडीको अब कोही मान्छेले चाहिँ लगइन गर्न खोज्यो, अब त्यो आइडी त भेट्यो, त्यो आइडी भेट्दा बित्तिकै लगइन गराउने हो त अथवा केही कुरा हिट हान्न दिने हो त? होइन नि त होइन, त्यो प्रुफ त भएन नि त। के गर्ने? चेक गर्ने, त्यो आइडीवाला मान्छे छ कि छैन भनेर चेक गर्ने। यदि त्यो युजर भेटेन भने के गर्ने? यहीँबाट फिर्ता पठाइदिने। यदि युजर भेट्यो भने रिक्वेस्ट डट युजर, यो हाम्रो रिक्वेस्ट भनेको युनिभर्सल हुन्छ है त। के हुन्छ अरे? यो रिक्वेस्ट भनेको एउटा अब्जेक्ट हो है।
युनि
यो रिक्वेस्ट भनेको के एउटा अब्जेक्ट हो।
अँ।
यसमा टन्नै किजहरू छ है, ठिक छ। यसमा टन्नै किजहरू छ है, टन्नै किजहरू छ। मैले के गरेँ त भन्दाखेरि यो रिक्वेस्ट भन्ने एउटा अब्जेक्टमा चाहिँ एउटा की थपिदिएँ। के थपिदिएँ?
यहाँ रिक्वेस्ट भन्ने अब्जेक्टमा चाहिँ एउटा की थपिदिएको छु मैले।
के?
कहाँ गयो की? यहाँनिर युजर भन्ने की थपिदिएँ। के थपिदिएँ?
युजर भन्ने के?
रिक्वेस्ट डट युजर भनेको मैले रिक्वेस्ट भन्ने कीमा चाहिँ युजर पठाइरहेको छु, अनि त्यो युजर भन्ने कीमा चाहिँ हाम्रो डाटाबेसबाट जे जे डेटाहरू आइरहेछ नि एउटा युजरको, त्यो सबै कुराहरू अट्याच गरिदिइरहेको छु। के गरिदिइरहेको छु?
अट्याच।
अट्याच गरेर पठाइदिइरहेको छु। अब मैले यो रिक्वेस्टमा अट्याच गरेको कुरालाई जहीँ पनि युज गर्न मिल्छ, जहीँ पनि गेट गर्न मिल्छ, बुझ्यो? के गर्न मिल्छ अरे? जहीँ पनि गेट गर्न मिल्छ।
जहीँ पनि गेट गर्नु।
अब यहाँनिर हेर, अब यसले कहाँ युज गर्ने? यसलाई एक्सपोर्ट पनि हान्नु पऱ्यो नि त होइन? Module dot export is authenticated. अब मैले लगइन छ कि छैन भनेर चेक गर्नुपर्ने राउटहरू के के हो यहाँनिर हेर है त। कहाँ छ? एडमिन होइन, एडमिनभित्र होला साँच्चै, प्रोडक्ट कन्ट्रोलर है। जस्तै यहाँनिर हेर त, कोही मान्छेले प्रोडक्ट क्रिएट गर्नु पऱ्यो भने त्यो मान्छे लगइन हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। त्यही भएर मैले यहाँनिर इज, अब म यहाँ बुझ्न ट्राई गरेँ है।
अँ।
ल हेर है त, अब यहाँनिर हेर ल, यहाँनिर पहिला हेर ल। अब कोही मान्छेले प्रोडक्ट क्रिएट गर्न खोज्यो भने पहिला सुरु यो हिट हुँदैन क्या, पहिला सुरु के हिट हुन्छ? यो is authenticated hit हुन्छ, ठिक छ, बुझ्यो? यदि त्यो लगइन छ भने बल्ल के चल्छ?
बुझ्यो।
प्रोडक्ट कन्ट्रोलर यो चल्छ, बुझ्यो
अँ।
भन्न खोजेको? एनपिएम रन डेभ होइन, के हो अरे? NPM start. ल हेर है त, मैले के गरेको छु भन्दाखेरि कसैले इरर पो आयो त, अवेट is valid. यहाँनिर के थाहा के बिग्रियो थाहा छ, यहाँनिर के हुनु पऱ्यो? असिङ्क हुनु पऱ्यो नि त होइन, असिङ्क अवेट दाजुभाइ हो नि त होइन।
अँ।
यहाँनिर हेर, अब यो राउटमा चाहिँ के हुन्छ भन्दाखेरि ध्यान दिएर बुझ है, यो एकचोटि बुझेपछि पुरै वेबसाइटभरि यही गर्ने हो त। कसैले स्ल्यास यो क्रिएटमा हिट हान्दैछ भने पहिला सुरु के चेक हुनु पऱ्यो अरे? के चेक हुनु पऱ्यो? यदि कसैले स्ल्यास क्रिएट प्रोडक्ट भन्नेमा हिट हान्दैछ भने पहिला सुरु के चेक हुनु पऱ्यो? त्यो मान्छे लगइन छ कि छैन भनेर चेक हुनु पऱ्यो होइन,
अँ।
मिडलवेयर छ नि त होइन। यदि यहाँनिर इरर आयो भने मिडलवेयरले के गरिदिन्छ? यहाँबाट फिर्ता पठाइन्छ होइन।
अँ।
तर यो सबै कन्डिसन सेटिस्फाई भने बल्ल के गरिदिन्छ? के गरिदिन्छ?
जान्दिनँ।
बल्ल नेक्स्ट गरिदिन्छ। यसको मतलब यसपछिको कन्ट्रोलर कुन छ? यो चल्छ बल्ल। के चल्छ?
क्रिएट।
अब यहाँनिर अस्तिको हिट हानौँ, म गएर क्रिएट प्रोडक्ट हिट हान्न ट्राई गर्छु, के भन्छ हेरौँ है त। अब जो पाए त्यही मान्छेले प्रोडक्ट क्रिएट गर्न पाउँछ कि पाउँदैन भनेर हेरौँ है। एडमिनमा प्रोडक्टमा क्रिएट। अब मैले यो हिट हान्दाखेरि इरर आउनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? No token provided, authorization denied. के भयो थाहा छ? मैले टोकन पठाएँ यहाँबाट, मैले टोकन पठाएको छु,
अँ।
मैले पोस्टम्यानबाट टोकन पठाएको छु,
पढेको छैन। अँ।
पठाएको छैन नि होइन। सो पहिला सुरु यहाँनिर गएर लगइन गर्नु पऱ्यो हामीले। लगइन भयो, यो टोकन हो नि होइन, टोकन पठाउनु पऱ्यो नि मैले होइन। कन्ट्रोल सी गर्छु। अब प्रोडक्ट क्रिएट गर्ने बेलामा म के पठाउनु पऱ्यो? टोकन पठाउनु पऱ्यो। यो फ्रन्ट एन्ड हो है, के अरे ब्याक एन्ड हो है, त्यही भएर हामीले पठाउँदैछौँ। कहाँ जाने? हेडर्समा जाने। कहाँ जाने? हेडर्समा गएर यहाँनिर अथोराइजेसन भन्ने कीमा के पठाउने? टोकन पठाउने। के पठाउने?
टोकन।
के भयो? के भयो यो?
के भयो?
खै के आयो यहाँनिर? छोड्यो, यहाँ हाल्न लाग्यो केही इरर, सेक्युरिटीको इरर भयो। ल यो भयो, टोकन पठायो होइन त, ठिक छ। अब मैले लगइन गर्न, अब मैले प्रोडक्ट क्रिएट गर्न पाउने कि नपाउने? पाउँछु नि त अहिलेको केसमा पाउँछु। म एडमिन हो कि के अरे सेलर हो कि कस्टमर हो त मैले चेक गरेको छैन नि त अहिलेसम्म। सो म सेन्ड गर्छु।
प्रोडक्ट क्रिएटेड सक्सेसफुल्ली हो। भयो भयो नि होइन?
भयो।
ल के भयो, इन्भाइरोमेन्ट भेरिएबल सेट भयो केटा। यो कस्तो हुन्छ भन्दाखेरि अर्को ठाउँमा यो भेरिएबलमा भ्यालु हाले जस्तो भयो क्या। यो अर्को ठाउँमा पनि टोकन चाहियो भने यहाँबाट चाहिँ यही टोकन लिने क्या। यहाँ गएर हेरौँ है, नआइदिएको भए नि हुन्थ्यो। के छ नाम यहाँनिर? 119 यो छ होइन। यहाँनिर हेर है त, म टोकन बिगारेर हाल्छु ल। यहाँनिर सीको ठाउँमा म डी हालिदिन्छु है अहिले। हेर है, मेरो टोकन बिग्रियो कि बिग्रेन मलाई भन त। मैले सीको ठाउँमा डी राखेको थिएँ नि, टोकन बिग्रियो कि बिग्रेन मेरो?
बिग्रियो।
मैले सेन्ड गर्दा के हुन्छ थाहा छ? सर्भर इरर आयो। इरर पो आयो त, हो त सर्भर इरर भयो नि त यो त। यहाँनिर अर्कै आउनु पर्थ्यो। इनभ्यालिड सिग्नेचर ठिकै छ त, इनभ्यालिड सिग्नेचर त हो नि। के छ यहाँ? सिसी ल, त्यहाँनिर अर्कै इरर आउनु पर्ने थियो, सिधै सर्भर इरर आइदियो होइन। ठिक छ ल, अब सेन्ड हानौँ, प्रोडक्ट क्रिएट भयो है त। सो अब मैले जहाँ जहाँ चाहिँ मान्छे लगइन हुनुपर्छ जस्तो लाग्छ नि, म त्यहीँ त्यहीँ गएर is authenticated लगाइदिन्छु है त अगाडि। तिमीहरूको गेट गर्दाखेरि मान्छे लगइन हुनुपर्छ कि पर्दैन?
पर्छ।
तिमीहरू दराजमा गएर लगइन बिना प्रोडक्ट हेर्न पाउँछ कि पाउँदैन?
प्रोडक्ट हेर्न चाहिँ पाउँछ जस्तो।
अब कसैले अपलोड गर्नुभन्दा अगाडि के हुनु पर्यो हाम्रो? के हुनु पर्यो? त्यो अपलोड गर्नुभन्दा अगाडि पनि त त्यो मान्छे अथेन्टिकेटेड हुनु पर्यो नि होइन? डिलिट गर्नुभन्दा अगाडि पऱ्यो कि परेन?
अथेन्टिकेटेड।
अब यो त जहीँ युज हुन्छ है त यो। अब हामी पछि के गर्छौँ थाहा छ? अर्को मिडलवेयर बनाउँदा पहिला सुरु त्यो मान्छे लगइन हो कि होइन चेक गर्छौँ, अनि यहाँनिर के चेक गर्छौँ, त्यो मान्छे सेलर हो कि होइन चेक गर्छौँ। यो मिडलवेयर पनि फुलफिल हुनु पर्यो, यो मिडलवेयर पनि फुलफिल हुनु पर्यो, अनि बल्ल क्रिएट प्रोडक्ट गर्न दिन्छ। यसले गर्दा के भयो, युजर लगइन पनि हुनु पर्यो र सेलर पनि भयो भने बल्ल के गर्न पायो उसले, के गर्न पायो?
क्रिएट गर्न।
नत्र भने यहीँबाट फ्यालिदिने, के गर्ने?
नत्र
नत्र भने यहीँबाट के गर्ने,
फालिदिने।
फालिदिने। बुझ्यो? सो अब हामीले जहाँ पनि लगइन चेक गर्नुपर्ने छ त्यहाँ हामीले के युज गर्दा भयो, के युज गर्नु पर्यो हामीले? यो फङ्सन युज गर्नु पर्यो। के गर्नु पर्यो?
Function use.
Function use गर्नु पर्यो। अब तिमीहरूलाई अर्को कुरा पनि हेरिदिउँ ल। यो त भयो कि अस्ति हामीले एउटा बनाएको थियो नि एउटा कन्ट्रोलर, याद छ? उसवाला क्या? ल अस्ति हामीले गेट प्रोफाइलवाला बनाएको थियो नि, थाहा छ? प्रोफाइलवाला के? कहाँ गयो? कन्ट्रोलरभित्र युजरभित्र सायद प्रोफाइल कन्ट्रोलर होला होइन। त्यहाँनिर हामीले यो आइडी कहाँबाट लिएर आएको थियो? प्यारेन्ट्सबाट लिएर आएको थियो नि होइन? हो। अब हामी आइडी प्यारेन्ट्सबाट नलिने क्या, रिक्वेस्टबाट लिने। किन थाहा छ? यो तिम्रो यो प्रोफाइल गेट गर्नको लागि त्यो मान्छे लगइन हुनुपर्छ कि पर्दैन?
किन? पर्छ।
यदि त्यो मान्छे लगइन हुँदैछ भने मैले रिक्वेस्ट भन्ने कीमा के पठाइरहेको छु? युजर डट आइडी होइन त?
अँ।
बुझ्यो? मैले के भने रिक्वेस्ट भन्ने कीमा मैले युजर भन्ने अट्याच गरेको थिएँ नि होइन।
बुझ।
अनि यहाँनिर अन्डर स्कोर आइडी कहाँबाट आयो भन्ने लाग्ला। हाम्रो ब्याकएन्डमा के छ आइडी, के छ हाम्रो ब्याकएन्डमा आइडी, त्यो छ नि त होइन। अब यो कुरा अब यता हेर है त, यहाँनिर एकदम इम्पोर्टेन्ट टपिक छ है, यति कुरा बुझ्यो भने चाहिँ सकियो है त। ल हेर, अब तिमीहरूको मिडल वेयरमा छ नि, यता हेर है, यो नेक्स्ट गरेको छ नि मिडल वेयरबाट हामीले जे कुरा कहाँ गयो, यहाँनिर नेक्स्ट गरेको छ नि, मिडल वेयरमा जानु पऱ्यो क्या म। यता हेर त, यहाँनिर नेक्स्ट गरेको छ नि होइन, नेक्स्ट गरिरहेको छ नि होइन। यो मिडल वेयरमा भएको कुरा चाहिँ अब मैले चाहिँ यसमा यो कन्ट्रोलरमा चाहिएको हो कि होइन मलाई, हो कि होइन? मलाई आइडी, मलाई user requested user dot ID यहाँ चाहिएको हो कि होइन?
अँ।
यदि मलाई यहाँनिर चाहिएको छ भने मैले के गर्न पाउँछु थाहा छ?
अँ।
Is authenticated लेखिदिए पुग्छ क्या यहाँनिर। म भन्छु किन यो भनेर। अब यता हेर है त, मिडल वेले रेस्पोन्स पठाउँदैन नि त होइन। रेस्पोन्स पठायो भने त के हुन्छ, यो गेट my profile कहिले चल्छ? चल्दैन नि है, कि चल्छ?
चल्दैन।
यदि यसले रेस्पोन्स नपठाएको नेक्स्ट गर्यो भने, यो होस् कर है, नेक्स्ट गर्यो भने यसले चाहिँ यो डेटाहरू पनि अर्को फङ्सनलाई पास गरेर आउँछ। के गरेर आउँछ अरे?
Pass.
Request dot user चाहिँ यहाँबाट यहाँ आइरहेको हुन्छ है त। कहाँ आइरहेको हुन्छ? यहाँ आइरहेको हुन्छ। कहाँ आइरहेको हुन्छ? यो कन्ट्रोलरमा आइरहेको हुन्छ। कहाँ आइरहेको हुन्छ? यसमा आइरहेको हुन्छ। मैले किन request dot user dot underscore ID गर्दा काम गर्छ भन्दाखेरि केले पास गरिदिरहेको छ त्यो डेटा? यो फङ्सनले पास गरिरहेको छ। यसले किन त्यसो डेटा पास गर्न सक्यो? Because it is a के हो अरे, यो स्पेसल फङ्सन हो। के हो अरे?
Special function.
Function हो। मैले यहाँनिर गेट my प्रोफाइलमा रिक्वेस्टेड युजर डट आइडी यो कहाँबाट पाउँछु मैले? यो मिडल वेयरबाट। कहाँबाट पाउँछु?
Middleware.
Middle वेयरबाट। यदि मिडल वेयर नै फेल खायो भने त्यो मान्छे लगइन छैन नि त होइन। यदि मलाई लगइनै छैन भने मलाई यो कुरा हिट हान्न पाउने कि नपाउने?
नपाउने।
नपाउने भएपछि सक्यो। अब डिलिट my प्रोफाइलको लागि पनि के चाहिन्छ? त्यो मान्छे के हुनुपर्छ? ल त हेर, डिलिट गर्नको लागि पनि अथेन्टिकेटेड हुनुपर्छ, सबैको लागि अथेन्टिकेटेड हुनुपर्छ होइन र? हो। अब यहाँनिर गएर हिट हानौँ।
आज यति हो।
आज यति मात्र हो होइन, गर्दैछु। अब कोड धेरै लेखिन्न, अब टेस्ट हान्ने। कहाँ
निन्द्राले कस्तो।
होइन, यति भ्याइयो। अब मलाई पनि निद्रा लागिरहेको छ केटा हो। अब म गएर युजर प्रोफाइल गेट हान्न खोजेँ है त। मैले यो पठाइनँ हो, मैले पठाउनु पर्छ?
पर्छ।
पर्छ, पर्दैन। मैले यहाँनिर यो आइडी लिनुपर्छ हो।
पर्छ।
आइडी कहाँबाट आइरहेछ? मलाई आइडी कहाँबाट आइरहेछ? मैले आइडी कहाँबाट लिइरहेको छु?
User ID.
रिक्वेस्टबाट लिइरहेको छु। कहाँबाट लिइरहेको छु?
रिक्वेस्ट.
कुन चाहिँ मान्छेले रिक्वेस्ट गरेको त्यही रिक्वेस्टबाट आइडी लिइरहेको छु क्या मैले, बुझ्यो? अब यहाँनिर हिट हान्छु मैले, के भन्यो? नो टोकन प्रोभाइडेड। किन? यदि तैँले आफ्नो प्रोफाइल हेर्ने हो भने के पठाउनु पर्यो यहाँबाट? के पठाउनु पर्यो?
Token.
अथोराइजेसनबाट टोकन पठाउनु पर्यो। यो टोकन त अघि मैले यहाँनिर राखेको छ नि, थाहा छ? यो यसरी। अब यता हेर है, मैले पठाएँ, कसको प्रोफाइल आयो? आयो।
आयो।
अब यो के गरौँ? अरू पनि काम गर्छ होला नि त होइन, एउटा गरेपछि त
र।
डिलिटको लागि पनि त अब गरिदिउँ न त, के जान्छ र होइन। तर लास्टै स्लो भयो है। मलाई यो पठाउनु पर्छ आइडी, पठाउनु।
पर्दैन।
डिलिट हुन्छ? हुँदैन। अरे बाबा लगइनै छैन, किन कसरी डिलिट गर्न लाग्यो भने क्या। देख्यो, कोही मान्छे लगइन छ कि छैन भनेर कसरी चेक गर्दो रहेछ। यहाँबाट के पठाउनु पऱ्यो फेरि? अथोराइजेसनबाट, अथोराइजेसनमा के पठाउनु पऱ्यो?
यो चाहिँ के चाहिँ हाम्रो भेरिएबल जसरी बसेको छ है, त्यही भएर यसरी यहाँ मैले युज गर्दैछु। भयो, डिलिट भयो। यसलाई गेट हानौँ त, ए user not found, authentication denied भयो। काम गर्यो?
अँ, गर्यो।
गर्यो नि होइन। अब अघिको टोकन हालेर पठाउ त के भन्छ? डिलिट भएको मान्छेको अपडेट गर्न मिल्छ?
मिल्दैन।
यसले के गर्यो थाहा छ? यसरी नै यसलाई चाहिँ भेरिएबल बनाएर युज गर भनेकै, भेरिएबल बनाएपछि हरेकचोटि पेस्ट गर्नु पर्यो।
परेन।
युजर not found भन्यो होइन। पासवर्ड चेन्ज गर्न खोजेर मैले कसैको पासवर्ड चेन्ज गर्दा के के पठाउनु पर्ने छ? यो र यो पठाउनु पर्ने त छँदैछ। पहिला सुरु यो हेरौँ। पहिला सुरु यी अथेन्टिकेसनै छैन भने क्या, लगइनै छैन त तैँले कसरी पासवर्ड चेन्ज गर्न सक्छस् भनेर भन्दैछ यसले, बुझ्यो? यसलाई सेन्ड हान। ए user not found, authentication error. अब जहाँ पनि हामीलाई लगइन त्यो मान्छे लगइन छ कि छैन भनेर चेक गर्नु पर्यो मन लाग्छ, त्यहाँनिर हामीले के युज गर्नु पर्यो? कुन चाहिँ फङ्सन युज गर्ने? कुन फङ्सन युज गर्नु पर्यो भन त? Is authenticated. अब यो लास्टै यो भ्याइयो है त, लगइनै। अब लगइन रजिस्टरको कामै भ्याइयो अब चाहिँ। अब हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी के गर्ने थाहा छ? त्यो मान्छे कस्टमर हो कि सेलर हो भनेर चेक गर्ने, कस्टमर हो भने के गर्न दिने र सेलर हो भने के गर्न दिने भन्ने कुरा चाहिँ छुट्टा छुट्टै गर्नुपर्छ है।
हस्।